ल आपा चाहिँ आइपुग्नु भएछ यहाँ। आपा चाहिँ आज भैँसीको दुध दुही दिनुहुन्छ। ल लाग्यौँ है त फ्यामिलीहरू सबैजना। ए बाटो चाहिँ हेर्नु न यहाँनिर ए 10 किलोमिटर बाटो काटे जस्तो लाग्थ्यो अनि कति छिटो पलाएको अनि। ल हेर्नु बाटो यही हो क्या, बेइज्जत गरे जस्तो हुन्छ हुन चाहिँ। अब त्यो सरकारले गर्दैन काम। ए के हो यो माछा छ त, यही हो 100 रुपियाँ। ओ दाजु एकदम के गर्दै हुनुहुन्छ?
अनि सपिङ गर्न आइयो
सपिङ सन्चै हुनुहुन्छ?
एकदम सन्चै भाइ। भाइको हामी ह्युज फ्यान है, बिग फ्यान है।
अर्ग्यानिक।
कोसेली घर हो कि यहाँ चाहिँ तपाईँले के के कोसेली लान चाहनुहुन्छ सब छ, अर्ग्यानिक चिजहरू छ।
ए हजुर
यो हाम्रो माटोबाट बनेको।
छ मेरो त्यो हाम्रो मनोज इलेक्ट्रोनिक सेन्टर यहाँ। हजुर यता हाम्रो दाइ हुनुहुन्छ। यहाँबाट अब हस्पिटलबाट पनि निस्किसक्यौँ, सबै भेटामा छौँ कि हामी चाहिँ अहिले। निस्मा उ तल छौँ। म कालिका भगवती लक्षाङ दिक्तेल। हाम्रो म सर र म चाहिँ माथि नै पस्नु पऱ्यो किनभने तल धेरै बाध्यता हो यो चाहिँ गाइस, त्यही हो है।
जेन्जी आयो, जेन्जी आयो।
तपाईँहरूले गाली नगरिदिनु होला, घाल्चा घुल्चु भयो भने चाहिँ भनिहाल्नु। ल अहिले फाइनली हामी साप्सु खोला पनि आइसक्यौँ है त। गाडी चाहिँ आइपुगेको छैन अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको यहाँसम्म। के के को बिरुवाहरू रोपेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो पेन्टिङहरू थियो तर सबै। फाइनली हामी अहिले यहाँनिर एउटा चोकमा आइसकेको छौँ है त। रातिको अहिले कति बज्यो भन्दाखेरि हामी कतिवटा चेन्ज गऱ्यो आज बाइकदेखि लिएर त बुलेट के केमा। Hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हाम्रो म हल्का अगाडि बसेर सुरु गरिरहेको छौँ र हामी आज दुईजना मात्रै छौँ है, निश्चल र निस्मा। अनि आज हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूले टाइटल थम्बनेल हेरिसक्नुभयो होला। सो आज हामी चाहिँ दिक्तेल जाँदैछौँ। अनि दिक्तेल किन जाँदैछौँ भन्दाखेरि निस्माको अस्ति नै चेकअपको लागि निस्मा गएको थियो। अनि फेरि एकचोटि आउनु लास्ट दबाई खाइसकेपछि भनेको थियो अरे, अनि त्यही दबाई खाइसक्यो अस्ति खाएको, अनि आज जाँदैछौँ। अनि त्यही हो। अनि आज महल चाहिँ बहिनी आएको छ गाउँबाट, उतानिर नानी र छोरी, नानी र बहिनी चाहिँ यहीँ बस्नेछ अनि दिनभरि यहीँ रुङ्नेछ। हामी दुईजना चाहिँ जानेछौँ। अनि त्यो तपाईँहरूलाई बाटोको यात्रा र दिक्तेल बजारको यात्राहरू देखाउने छु र के के सपिङ गरिन्छ त्यो पनि देखाउने छु। त्यही हो। अनि छोरी पनि अघिदेखि जाने जाने भनेर रुनु खोज्दै हुनुहुन्छ। यता देख्नु, यता हेर्नु, जानुहुने कि? हाई गर्नु नि त, हाई गर्नु नि त, अनि जाने भयो।
गर्देऊ मिलो।
ल जाउँ।
गइसिया। बस ल।
ल गएको बाई।
बाई गर्देऊ। बाई गर्दै लाग्नु।
रिसाएको रिसाएको
फेरि खाउँछु त भन्दै त। नरौ न।
रिसाएको। उताभित्र काँक्रा राखिदिएको छु ल, काँक्रा ल। हात ह्यान्डसेक गरौँ। बिक्की चाहिँ जाँदैन, बिक्की जाँदैन ल, बिक्की जाँदैन ल।
बिकी त यहीँ बस्छ यो।
ल भित्र जाऊ त। ल भाइ, म भरे के ल्याइदिनु, कोला ल्याइदिन्छु ल।
जाऊँ ल।
हस् ल, हामी गएर आइहाल्छौँ है।
रुनु खोज्दै।
ल जा भित्र जाऊ, भित्र। ल त्यही हो, छोरी चाहिँ माया लाग्दो गरिरहेछ। अनि यो मेरो आँखामा चाहिँ समस्या आइरहेको जस्तो लागिरहेको छ अलिकति। यो के भन्छ चिसो बढी भयो भने कस्तो अलिकति आँसु आएको आएको जस्तो हुन्छ क्या। अनि त्यही हो, निस्मा अगाडि छ। अनि गाउँबाट मेरो दाइ पनि जान्छ अनि अरू पनि जानुहुन्छ होला त्यता गाउँतिरबाट, धेरैजना छौँ। अनि हेरौँ दिक्तेल आज फेरि मौसम राम्रो छैन, यतापट्टि अलिअलि मौसम राम्रो छ, यतापट्टि चाहिँ मौसमै राम्रो छैन क्या। दिक्तेल बजार यहाँ पुग्नुपर्ने हुन्छ क्या हामी चाहिँ यो खाँदमा, तर कुहिरो लागिरहेछ आज। त्यही हो, निस्मालाई चाहिँ गाडीले मात्छ फेरि, मलाई पनि फेरि त्यो मात्नु चाहिँ मात्दैन, कहिलेकाहीँ फेरि त्यस्तै पऱ्यो भने मात्नु खोज्छ क्या मलाई पनि। अनि त्यो गाडी आउने चाहिँ हाम्रै गाउँमा आउँछ गाडी चाहिँ। त्यो हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ है त। निस्मा अगाडि अगाडि यो टर्च लाइट चाहिँ घरमा चार्ज गरेर जानुपर्ने हुन्छ हामीले, होइन त बुढी? यता हेर त, हेलो, हेर निस्मा चाहिँ किन न्याउरो? यता हेर त, यता हेर न एकचोटि, यता हेर न, यता हेर त, किन न्याउरो? यता हेर न यता। नानीलाई छोडेर नानी मम्मी भन्दै थियो, अनि त्यही भएर निस्मा रुँदै रुँदै जाँदैछ। एकछिन पनि छोड्नु सक्दैन बुढीले। त्यही हो। ल आपा चाहिँ आइपुग्नु भएछ यहाँ। आपा चाहिँ आज भैँसीको दुध दुई दिनुहुन्छ, भरे दिउँसो र अहिले नै दिन्छ कि दिँदैन फेरि।
उफ्रिन्छ होला।
हिजो पनि अलिकति मात्रै दियो,
पग्रिन्छ पग्रिँदैन।
आफै पक्रेको हुन्छ अनि दुन्दा दुन्दा दुध लुकाइहाल्छ क्या। ल आपा पनि आइपुग्नु भएछ।
बानी
ल हामी गएको को
अनि त्यो पैसा भन्छ।
ए होस् होस् पुग्छ।
पुग्छ होला।
ल गएको।
ल।
ल आपा चाहिँ माथि हाम्रो भैँसीको दुध दुई दिनु जाँदै हुनुहुँदो रहेछ। अनि त्यही हो, अहिले बिहान र भरे बेलुका दुई दिनुहुन्छ आपाले। अनि फेरि दिन्छ कि दिँदैन क्या, त्यो बच्चा मरेपछि चाहिँ दिनै मानेको छैन, तर हामीले जबरजस्ती भए पनि अलिअलि चाहिँ दुहिरहेको छौँ, किनभने बिग्रिन्छ क्या फेरि त्यो भैँसीको त्यो थुन बिग्रिन्छ, त्यही भएर अलिअलि भए पनि दिनुपर्छ। अनि बिस्तारो बानी भइहाल्छ। त्यही हो, निस्मा अगाडि अगाडि छ। अहिले हामी घर पुग्नु लाग्यौँ, गाउँको घर। अनि त्यसपछि यहाँ पर पुगेपछि चाहिँ म देखाउनेछु तपाईँहरूलाई। ल फाइनली हामी घर झरिसकेको छौँ। अनि घरमा सबैजना हुनुहुँदो रहेछ, आमा पनि हुनुहुन्छ, गाउँको भाउजू, पर्ते तिम्माहरू, अनि दाइ, म निस्मा चाहिँ जान्छौँ। अनि गाउँमा मकैको ठाँकहरू यत्रो लगाएको छ, देख्न सक्नुहुन्छ यसपालि झ्याप्प पारेर यहाँबाट देखिने भ्यूहरू सुन्दर। यो हाम्रो पुरानो घर, मूल घर।
काजी मर्जी हेरेर ल्याउनु पर्ने छ।
यो हाम्रो आइफोनहरू फेर्नुपर्ने, यसको एउटाको ब्याट्री एउटाको चार्ज घर। आपा र आमाको यो चाहिँ
बोक्ने
कति छिटो सकेको नि। ल चट्ट भएर अब हामी लाग्छौँ। ठ्याक्क अहिले 7 बजिसकेको छ, 7 भन्दा पनि धेरै बज्यो होला। ल लाग्यौँ है त फ्यामिलीहरू सबैजना, फ्यामिलीलाई बिचमा राखेर दुईजना।
मलाई ढिलो हुन्छ होला है।
अलिक छिटो आउनु त।
यता हाम्रो दाइ हुनुहुन्छ, पर दाइ के ए
दबाई टाउको दुखेर लिएर
त्यसरी त मेरो ब्यागमा पनि थियो।
दबाई ल्याएको हो कि हो?
यहाँ।
बोकेको छु।
ल गयौँ है त सबैजना, बाई बाई।
ल हामी लाग्यो है, सबैजना बस्नुहोस् है।
हामीलाई शुभ यात्रा दिनुहोस्, शुभ यात्रा
बाई बाई घर।
छिटो।
हजुर 250 को होइन 1000 को ल्याइदिउँला न।
ल लाग्यो, हामी लाग्यौँ है त। अब चट्टसँगले तपाईँहरूलाई यात्राको भिडियोहरू पनि म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। गाउँको माहौल यस्तै छ, यहाँबाट देखिने भ्यूहरू यस्तै छ। हाम्रो घर छाउने बेला भएको छ। यो चाहिँ धेरै भयो छाएको, उधोपट्टि चाहिँ भर्खर छाएको,
एकैचोटि घर छाएको के पोहोर परार दुईपट्टि नै एकैचोटि छाएको के भन्नु अन्त है।
यता चाहिँ झार पलाएछ है। जाउँ किन लजाएको बाजे नमस्ते। टिप्पा हाम्रो बाजे हुनुहुँदो रहेछ यहाँनिर।
साइला के छौ खबर?
निन्द्रा पुग्यो बाजे?
मेरो निन्द्रा त के सपनामै पुग्छ।
हजुर। हाम्रो टिप्पा र बाजेको एक्टिङ डाइलगहरू। ल गएको बाजे, हस् बाजे।
ल ल झुल्के साइला।
अहिले चाहिँ हामी आइसक्यौँ गाडी चढ्ने ठाउँमा पनि। त्यो गाडी यहीँनिर हो हाम्रो मनोज दाइकोमा। यहाँ पनि भ्यू चाहिँ दामी देखिन्छ क्या, यस्तो खतरा हेर्नु न। यही हो हाम्रोतिरको रोड चाहिँ। शुभ साइत निकाल्नु भयो दाजुले, जे होस् हाम्रो दाजुले शुभ साइत निकाल्नु भयो है त। के ल्याउनु भयो दसैँको लागि?
धान चामल
धान पिसेर आउँदैछु।
आउन छिटो।
अनि यात्रा कहाँसम्मको?
यात्रा दिक्तेल दाजु, जाउँ दाजु।
दिक्तेलसम्मको यात्रा। ल राम्रोसँग
काठमाडौँसम्म नै पुग्यो कि भन्दैछ नि
बाटो ठिकै होला, कसो के छ?
खुब उहाँहरूलाई पनि थाहा छ त्यो चाहिँ। ल कता यहाँ
दाजुलाई पनि शुभ यात्रा है। घरसम्म पुग्नु होला।
घरसम्मको लागि शुभ यात्रा दाजुलाई। ओ my God, ठिकै छ बाटोहरू। ए बाटो अरे ठाउँ। ल यस्तो रहेछ। अब कता कता बस्ने? अगाडि बस्छ तिमी हो, अनि ठाउँै छैन अनि।
ठाउँ परेन झ्याल चाल्ने फेरि हामीलाई।
ए तिमी अगाडि बस नि त माइला, हामी यहाँ बस्छौँ है। ल यहाँ आउने।
कता बस्नु?
ल त हाम्रो दाजुले अघि फोन गरेको गरेकै हुनुहुन्थ्यो हामीलाई चाहिँ।
यता पछाडि पनि छ, यता एकजना पछाडिको सिट छ।
निस्किनु पर्ने हुनु, पछाडि जाऊ त। ल दसैँ तिहारको बेलामा कोचाकोच मान्छे।
ल ल ल
औ ल औ ल 20वटा त्यो प्लास्टिक दिउँ है।
गभर्मेन्ट आउन खोज्छ अनि ठुलो बुवालाई भन ल, गाडीमा त हुँदैन फेरि फोहोर गर्न। प्लास्टिक त यहाँ पो छैन क्या त।
अलिकति सर्दिनु। ल फाइनली हामी जाँदैछौँ अहिले हडेलो डाँडा मुनतिर छौँ र अघि चाहिँ गीत बजिरहेको छ, त्यही भएर मैले तपाईँहरूलाई भिडियो मजाले गर्नु पाइरहेको छैन। त्यो गीत रोकेको बेलामा तपाईँहरूलाई भिडियो गर्दै देखाउँदै देखाउँदै जानेछु, देख्न सक्नुहुन्छ। यो पारीपट्टि पुगेर जानुपर्ने हुन्छ। यता चाहिँ साकेला गाउँपालिका पर्छ, पारी नगरपालिका हुँदै जाने हो हामी चाहिँ यो पारीबाट, लमाखुबाट। अहिले हाम्रो यो कहाँ के पो भन्छ दाजु यहाँनिर के ठाउँ पो
यो हरेलो डाँडै भन्नुपर्छ।
यो हरियाणा यहाँ होइन कि अर्कै भन्थ्यो कि यहाँनिर? लुसे चोक, लुसे चोकमा आएको छौँ है हामी अहिले। हो यो भन्नु नआएको यार छ्या।
लुसे चोक भन्नु हुँदैन रे के?
लुसे चोक ए किन दाजु हाँस्दै हुनुहुन्छ त्यहाँनिर?
फेरि भाइ भोलि आएपछि फेरि घरमै गएँ।
ए हामी अहिले चोकमा थियौँ, लुसे हटाएर चोकमा मात्रै है त, चोकमा थियौँ अनि जाँदैछौँ।
मार्छ नि।
यो पारीबाट रेलको बाटो पुग्दैछ अरे। यो पारीसम्म चाहिँ छ अलिकति कच्ची बाटो, त्यसपछि चाहिँ राम्रै बाटो छ। ल फाइनली अहिले हामी बाँझी आइसकेको छौँ। अनि यहाँनिर के आयो, यताबाट रतनछाहरू जाने ठाउँहरू। भित्र चाहिँ गीत बजिरहेको छ लास्टै, अनि मैले तपाईँहरूलाई भिडियो नै खिचिरहेको छैन। त्यो यता यो हाम्रो गाउँबाट देखिने डाँडा है यो, अनि यो माथिको चुचुरो यो डाँडा चाहिँ ट्याम्के डाँडा। ल फाइनली हामी लाग्यो है त।
माग्ने मान्छेलाई सुविधा दिउँ भनेको झन् पो मान्दैन।
यो बाटो हुँदै म तपाईँहरूलाई परतिर देखाउने छु। हाम्रो बाटो चाहिँ खतरा छ यहाँ परतिर, तर अहिले बनेको छ कि छैन। अहिले हामी आइसक्यो 0 पोइन्टमा है त। यही हो बाटो, खत्तम बाटो छ, गाडी यहीँनिर अब निस्किनु सकेन भनेपछि गाह्रो छ। यता हाम्रो के भन्छ आउँदै हुनुहुन्छ, दिक्तेलै जानु लाग्नु भएको होला। यहाँनिर बाटो खत्तम छ क्या, सुनसान यस्तो छ बाटो। त्यो दाइ म एकचोटि पक्र त। हेलो दाइ, एकचोटि निस्किन्छु ल म। ल फाइनली म चाहिँ निस्केँ। बाटो चाहिँ हेर्नु न यहाँनिर छ, यो 10 किलोमिटर बाटो खत्तम भनेको माथि खसी पनि हालेको छु। यस्तो छ कि बाटो। कपाल पला हाल्यो कि लगाउनु भयो होइन?
कपाल लगाएको हो नि, लगाएको।
लगाएको होइन होला, खोइ खोइ
हजुर टोपी हो कि?
होइन होला।
हो नि।
अस्ति काटे जस्तो लाग्थ्यो अनि कति छिटो पलाएको होइन। ल हेर्नु बाटो यही हो क्या, यहाँनिर यस्तो खतम बाटो छ नि यो। यहाँ परसम्म यस्तै बाटो छ, लास्टै झ्याउ। यही हो झ्याउ बाटो चाहिँ साथीहरू, तपाईँहरूलाई मैले भनेको थिएँ नि कच्ची बाटो अझै योभन्दा परतिर पनि यस्तै होला। यहाँनिर हो के सबैभन्दा यो साकेला गाउँपालिका एक नै हो। बेइज्जत गरे जस्तो हुन्छ हुन चाहिँ, अब त्यो सरकारले गर्दैन काम, गाह्रो छ।
यहाँ निकाल्नु कति समय लाग्छ त? यहाँनिर मान्छे कति बेलुका आएर आपत पनि परेको हुन्छ क्या, यस्तो छ बाटो। अनि यहाँनिर थोरै गाडी फस्छ त, गाह्रो छ। जे होस् यहाँनिर अलिकति समय लाग्छ मान्छेलाई। अब म पनि त्यहाँ ढुङ्गा बोक्नु सघाउँछु एकछिन गाइज। फाइनली गाडी निस्केको अवस्था है त, मरेर। ल ल ल ल ल ल ल, यहाँनिर अब ग्राबिङ गर्नुको लागि लिएको होला ल्याउन चाहिँ खै त। ल निस्क्यो है त गाडी चाहिँ, अलिअलि ढुङ्गा हाल्यो निकालियो। निकाल्नु चाहिँ दाइहरू चाहिँ उ त्यहाँ बाइकबाट जाँदै हुनुहुन्छ पठाउबाट। पठाउ पनि त्यही तिन कति 600 नै रहेछ, 600मै जे होस् पठाउको सुविधा रहेछ। अब म परसम्म हिँड्छु चट्ट पारेर, त्यो गाडीलाई भेट्नु पऱ्यो नि त। ल यही बाटो हो, यस्तो खतम छ नि, देख्न सक्नुहुन्छ लास्टै खतम बाटो के यो चाहिँ। ल खुट्टा पसिहाल्यो यार पानीमा, केही छैन। ल त्यहाँ अब सामानहरू हाल्दा म पुगिहाल्छु। त्यहाँ दाइहरू आउँदै हुनुहुन्छ। बाटो हेर्नु न बाटो, यो 10 किलोमिटर बाटो खतम छ कि। यहाँबाट अब माथि चखेवा 0 पोइन्ट पुग्नु लगभग त्यहाँ छेउसम्म छ यस्तो। अनि यहाँ पर्सिएको छन्। जाम जाम बिस्तारो है बिस्तारो। ल ल फाइनली अस्ति हामी तिज मेला आएको थियौँ, यहाँनिर देख्न सक्नुहुन्छ त्यही ठाउँमा आइसकेको छौँ अहिले। अब यहाँबाट लगभग 100 मिटर अगाडि चाहिँ पिच गरेको रोड छ, हाइवे पिच गरेको रोड। अनि अब यतापट्टि कच्ची रोड चाहिँ हामी पार गरिसक्नु लाग्यौँ, जाँदैछौँ हामी चट्ट पारेर। अनि अस्ति हाम्रो तिज मेला भएको ठाउँ यो, त्यहाँ ट्याम्के डाँडा देख्दै हुनुहुन्छ, खतरा छ। म तपाईँहरूलाई देखाउँछु यहाँ परतिरबाट, खतरा छ ठाउँ। अनि यात्रा यस्तै चलिरहेको छ। जे होस् यता ढुङ्गाहरू बिछाएर अलिकति राम्रो चाहिँ राम्रो बनाएको रहेछ बाटो, देख्न सक्नुहुन्छ। तर राम्रो भनौँ पहिलाभन्दा चाहिँ अलिकति ठिक ठिकै राम्रो बनाएको रहेछ। ल हेर्नुहोस् यहाँपट्टिबाट मात्र पिच भेटिन्छ है त। अनि ठ्याक्कै चाहिँ सेखुवाको के टोल भन्छ यहाँ जगतपुर। ल यहाँ हामी आइसकेको छौँ है त। यहाँबाट दिक्तेलैसम्म पिच छ है त।
हेलो।
ल फाइनली हामी दिक्तेल बजार आइसक्यौँ है त, चट्टसँगले आइसक्यौँ। अनि यात्रा कस्तो भयो यता ल। ओहो भाइ त त्यहीँबाट निस्किनु भयो क्या। अह ल फाइनली आइपुग्यो है त रत्न पार्कको गेटै हो चाहिँ। अब तपाईँहरूलाई हामी उता देखाउँदै देखाउँदै जानेछौँ। खुट्टा त ग्याजक ग्याजक भएछ, देख्न सक्नुहुन्छ। हामी यहाँ छौँ, ट्याक्क म तपाईँहरूलाई उता देखाउनेछु। हामी लाग्यौँ तल हस्पिटल पनि जानुपर्ने छ। अनि यहाँनिर फुपूहरूकोमा पस्ने, फुपूहरूकोमा एकचोटि पसौँ ल, अनि त्यसपछि जाउँ। के हो यो? ल आइसक्यो हामी। के हो यो? माछा छ त, यही हो लग्ने 100 रुपियाँ। अहिले भरे लगौँ होला, अहिले बोकिराख्नु। ल है माछा माछा। ए दाजु कतिखेर भरे चाहिँ साटेर जानु त माइलासँग।
अघि भन्नु पर्दो रहेछ। फुलाउँदै हुनुहुँदो रहेछ यहाँ हाम्रो अङ्कलले। यहाँ माथि पस्नु पर्थ्यो, यहाँ मजा हुन्छ नि त्यहाँनिर, यहाँ क्या यहाँ माथि।
यो चाहिँ नहुनेलाई
ल यहाँ हाम्रो रत्न पार्कको गेटमै छौँ अहिले हामी, देख्न सक्नुहुन्छ। अब यहाँबाट यस्तो जानुपर्छ। अहिले भरे लग्ने होइन
यो ग्यासको बारेमा मसँग कमाइ छ क्या ज्ञान।
ग्यास
यो हम्बल हान्ने कति यो स्टिलको
एकचोटि एकछिन है। ल साथीहरू म यता जाँदैछु। ओहो दाजु एकदम के गर्दै हुनुहुन्छ?
अनि सपिङ गर्न आइयो। हाम्रो चर्चित भ्लगर हो नि हाम्रो भाइ।
सपिङ भन्दा पनि यसो किनमेल भन्दा पनि हस्पिटलतिर, हस्पिटल वाइफ सन्चै हुनुहुन्छ?
त्यही त सपिङ। को बिरामी? ए के भयो? एकदम सन्चै भाइ। भाइको हामी ह्युज फ्यान है, बिग फ्यान है। अझै राम्रो राम्रो कन्टेन्ट गर्नु।
Thank you दाइ, thank you. दाइको पनि म हेर्छु नि खतरा खतरा भिडियोहरू,
मेरो त अहिले युट्युबमा त आउनु छोड्यो, अब फेसबुकमा मोनिटाइज हुँदैछ।
टिकटक भिडियो
गर्नुभयो के के किन्ने लु भित्र छिरौँ न।
होइन दाइ। अहिले म आउँछु तल।
हो केही न केही चाहिँ यहाँदेखि किन्नु पऱ्यो है।
म के हो अचारहरू हो यो?
होइन यो एकदम लामाको कोसेली घर हो कि, यहाँ चाहिँ तपाईँले के के कोसेली लान चाहनुहुन्छ सब छ।
अर्ग्यानिक अर्ग्यानिक ए हजुर
अर्ग्यानिक चिजहरू छ। यो हाम्रै माटोबाट बनेको, हाम्रै रुद्राक्ष हाम्रै भूमिमा फलेको, यो हाम्रै भेडाको हो होइन, यो हाम्रै बाँसको यी चिज।
हजुर भेडाको हुन्। यो चाहिँ कोक्रो, सानो खाले कोक्रो, जन्मिने बित्तिकै लाउने है क्या।
यो कोक्रो, यो सानो खालको यो
ठिक छ
डेकोरेसनको लागि। अलिक ठुलो कोक्रोहरू यहाँ छ है, यसमा त नानी अब अट्दैन होइन।
केटाकेटीलाई
ओहो भाइ त अनि के हो, बिरामी भयो?
हुन्छ दाइ, भरे आउँछौँ ल हामी, तल हस्पिटल गएर आइहाल्छौँ।
होइन हामी भेट्नुपर्छ है।
हस् भरे हामी एकछिन बस्नुपर्छ। हस् दाइ ल जाऊँ।
ल भाइ।
लग्ने नै अहिले भरेसम्म हुन्छ क्या? अब हुन्छ। अनि यत्रो कता बोकिराख्नु त नि लग्ने? अनि केटाकेटी यस्तो खेलाउँदै हिँड्नु भएन, उ तलतिर पनि आउँदैछ। ल जाऊँ दाइ,
घोडा उताल्लो त घोडा खालको रहेछ।
तल घोडा पनि आउँदैछ साथीहरू, घोडा। ल अनि यही हो, अब हामी यतातिर जाँदैछौँ। यहाँ फुपूहरूकोमा पस्छौँ एकछिन, देख्न सक्नुहुन्छ एकदम मजा छ मजा। यहाँ परतिर दाइकोमा मोबाइल लगेको दाइकोतिर पनि पस्नुपर्ने छ। आउन अहिले छिटो। घोडा हेर्दै हिँड्दै घोडा। ल त्यही हो, यहाँ फुपूकोमा पस्ने होइन त। ल हामी यहाँ पस्छौँ फुपूहरूकोमा। जुत्ताको हालत हेर्नु न कस्तो हिलोमा घ्याम्मै भाँसिएर खतम। दाजु आइपुग्नु भयो अघि नै? यहाँ फुपू हुनुहुन्छ त?
त्यो त हुनुहुन्न त्यो पनि
ए कता जानुभएछ? ल यहाँ हामी पस्यौँ है, हाम्रो फुपूकै होटेल हो। फुपूहरू हुनुहुन्न जस्तो छ। पस्ने होइन? कोही अहिले आउँदा पस्ने? ल कोही पनि हुनुहुन्न रहेछ। ए फुपू नमस्ते, के गर्दै हुनुहुन्छ? ए ल हाम्रो फुपू यहीँ हुनुहुँदो रहेछ। हुन्छ फुपू, यता हाम्रोपट्टि देखाउँ भनेको तर कुहिरो लागेको रहेछ हाम्रोपट्टि चाहिँ ठ्याक्कै यतापट्टि पर्छ हाम्रो गाउँ चाहिँ, यो कुहिरो लागेको भेगतिर। हामी यहाँ फुपूहरूको होटेलमा पसेको छौँ, यहाँ रत्न पार्कमै छ। अहिले हामी हाम्रो फुपूहरूकोमा पसिरहेको छौँ। अब खाजा खाएर लाग्छौँ। यता दुईजना दाजुहरू हुनुहुन्छ, यता माइला दाई अनि यता हाम्रो दाईको जेठु जेठा ज्वाइँ, यता निस्मा। हामी यहाँ बसिरहेको छौँ। फुपू उहाँ हुनुहुन्छ। खाजा खाने अनि टाफ दिने है त। हामी तलतिर हस्पिटल पस्नुपर्ने छ, त्यही हो। ल फाइनली अब हामी खाजा खान थाल्यौँ है त।
लिनुपर्छ
लिम है लिम,
लिमै त।
बाहिर गाडी कुदिरहेको छ, देख्न सक्नुहुन्छ। मोमो आइसक्यो हाम्रो खाजा।
हजुर सर। हजुर हजुर।
तल्केको छ।
छैन। हेलो बोजू, हामी फुपूकोमा पुगेको।
हजुर। हजुर हजुर।
हजुर बोल्नुहुन्छ?
हजुर।
ल हामीले खाजा पनि खाइसक्यो अनि हामी चाहिँ जाँदैछौँ। अनि यहाँनिर अस्ति नै मैले लगेको मोबाइल लगेको पसलमा पस्नुपर्ने छ, थोरै काम छ मेरो। त्यो हाम्रो मनोज इलेक्ट्रोनिक सेन्टर, यहाँनिर पस्छौँ हामी एकछिन। त्यो अनि त्यहाँनिर मोबाइलको त सानो टुक्टीको मोबाइल आमाहरू आपाको मोबाइलको त चार्ज गरेर फेरिदिनु पर्ने छ मैले चाहिँ। त्यही हो। दाइ हुनुहुन्छ? दाइ के गर्दै हुनुहुन्छ?
कतिखेर हो भाइ? अनि
भर्खर दाइ। हजुर, यता हाम्रो दाइ हुनुहुन्छ। यहाँबाट अब मोबाइल छोडिराखौँ भनेको दाइ एकछिनको लागि, त्यो चार्जरहरू बिग्रेको छ दाइ।
ए हुन्छ, के भयो भाइ?
ल देऊ त टुकटुकी कहाँ छ फोन?
बहिनीको बधाई छ है, बहिनीको राम्रो च्यानलहरू बनाउनु हुन्छ युट्युबमा हेर्छु बेलामा पनि।
धन्यवाद दाइ। अनि सन्चै हुनुहुन्छ नि?
ठिक छ भाइ, भाइको के छ अनि
एकदम एकदम दाइ।
प्रगति कस्तो छ? राम्रो छ है?
हजुर ठिक ठिकै भनौँ न। यहीँ हाम्रो दाइकैबाट लगेको अस्ति मैले मोबाइल चाहिँ। अनि यहाँनिर चाहिँ अब दाइले हरेक मोबाइलहरू पनि बेच्नुहुन्छ।
यसको दाजु चार्ज हजुर। के भन्छ के एकछिन चलायो एकैछिनमा अफ हुन्छ।
ब्याट्री प्रब्लम हो कि? हुन्छ दाइ, चेक गरिदिनु न। अहिले हामी हस्पिटलतिर गएर आउँछौँ।
ए हस्, कति बजे फर्किनु हुने?
अनि हामी खोइ दाइ टुङ्गै छैन, तलतिरबाट कतिखेर हुन्छ?
लगभग 2-3 बजीतिर फर्किनुहुन्छ।
हजुर
हुन्छ हस् भाइ, गएर आउनु न।
हुन्छ, हस्
कहाँ तल कि यहाँको हस्पिटल जानुहुने?
तलै दाइ। हुन्छ दाइ, हामी अहिले फर्किँदा पस्छौँ नि दाइ, अरू सामानहरू पनि लग्ने छ मैले।
गएर आएर।
ल ल जाउँ। ल त्यही हो, यहाँ हाम्रो दाइकोमा छोडिदिउँ मोबाइलहरू। अहिले हामी आउँदाखेरि पस्ने छौँ यहाँनिर चाहिँ। यो चाहिँ दिक्तेल बजार यस्तो छ है। ल अहिले हामी दिक्तेल बजारमै छौँ। यस्तो छ हाम्रो गाउँको दिक्तेल बजार।
पहिले तल जाउँ न।
ल त हिँड न, हामी निस्मा र म मात्रै छौँ। दुईजना दाइहरू चाहिँ त्यहाँनिर मोबाइल पसलमा काम रहेछ थोरै, अन्त काम सकेर अहिले ब्याङ्कतिर पस्नु हुने अरे। अनि ठ्याक्क हामी तलबाट आउँदा सकिराखेको हुन्छ। अनि ठ्याक्क हामी पनि फेरि ब्याङ्कमा थोरै काम छ हाम्रो पनि, त्यही हो निस्माको खाता खोल्नु पर्ने छ। अनि तपाईँहरूलाई मैले देखाउने थिएँ है त। ल फाइनली हामी यता तलतिर हस्पिटल जाने ठाउँतिर जाँदैछौँ है त। यो बाटो अखेटै अखेटा। दुईजना दाइहरूलाई चाहिँ मासतिर पनि छोडिसकेको छौँ हामी। उहाँनिर दुईजना दाइको चाहिँ मासतिर काम छ, अहिले हाम्रो पनि छन्चै छ, तर अहिले एकछिनमा आउँछौँ हामी।
सानो छ।
अनि त्यही हो। अनि यहाँबाट चाहिँ देखिन्छ हाम्रो दिक्तेलको देवीथान पनि देखिँदो रहेछ, खतरा तरिकाको। यो पारिपट्टि देवीथान है त। ए सिटी नै सिटीको बाटो छ यहाँ, उकालो उकालो यहाँ लेखेको पनि देख्न सक्नुहुन्छ, मजुवा कालिका भगवती लफ्याङ दिक्तेल भनेर लेखेको देख्न सक्नुभयो तपाईँहरूले। र निस्मा अगाडि गइसकेको छ। हामी तपाईँहरूलाई हेल्पपोस्टतिर चाहिँ अब अनुमति हुँदैन भिडियो बनाउन। म तपाईँहरूलाई हेल्पपोस्ट पसेर निस्किसकेपछि म तपाईँहरूलाई भेट्ने छु है त। यहाँ कस्तो दामी फुल रहेछ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अहिले हामी निस्केपछि भेट्छौँ। ल फाइनली हामी हस्पिटलबाट पनि निस्किसक्यौँ, सबै नर्मल अनि एकदम राम्रो भयो होइन, केही भएको रहेनछ त्यस्तो। अनि हामी निस्किँदैछौँ, पानी परिरहेको छ। अनि अघि झर्दैको अखेटामा छौँ कि हामी चाहिँ अहिले। निस्मा ऊ तल छौँ न, पानी पर्न थाल्यो क्या। अब हामी माथि यो मोबाइल जुन ठाउँमा मैले किनेको थिएँ अघि भेटेको दाइकोमा जानेछौँ, मनोज दाइकोमा। अनि त्यहाँबाट पावर ब्याङ्कहरू लग्छौँ। अनि त्यसपछि अलि माथितिर गएर एकछिन भयो भने भ्यू हेर्छौँ, नत्र अब गाडी जाने भइहाल्यो भने चाहिँ हामी गइहाल्नु पर्ने हुन्छ। त्यही हो, पानी पर्न थाल्यो क्या, हेर्नु न। दिक्तेल बजारको अलिकति हुँदैछौँ निस्मा। अलि छिटो अलि छिटो, म भिजेँ। मन्त्रीलाई छाता, मन्त्रीलाई छाता, म चाहिँ मन्त्री है, अनि मेरो बुढी चाहिँ गृहमन्त्री, हामी दुईजना छौँ होइन। अनि यो त्यही हो, हामी निस्किँदैछौँ। मन्त्रीलाई गृहमन्त्रीले छाता पुऱ्याइराख्नु भएको छ। अनि होइन यतापट्टि देवीथान अघि देखाहालेँ, यो देवीथान यहाँ हेर्नु न के लेखेको छ यो देवीथानमा, पानीले टच भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर लेखेको छ हाम्रो लेखेको छ होइन। हामी निस्किँदैछौँ ठ्याक्कसँगले, दिदीहरू हाँस्दै आइराख्नु भएको छ अलिक यता है। पानीले भिजायो दिदी, मार्नै भयो। हामी निस्किँदैछौँ यताबाट। अनि म तपाईँहरूलाई माथि बजारमा देखाउँ भनेको पानीले नदिला नदिला जस्तो छ है, तर पानी परेपछि भ्यू चाहिँ राम्रो देखिन्छ रहेछ। ल फाइनली हामी आइसक्यौँ माथि। अनि अहिले चाहिँ यहाँ पानी परेर मान्छेहरू छाता ओढेको मात्र देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ उता। अनि यहाँ चाहिँ अब राष्ट्रिय वाणिज्य ब्याङ्क, अघि दाइहरूको काम चाहिँ यहाँनिर थियो। खोइ त्यो त्यसै त छ त। अनि जुत्ताहरू 2500 पर्ने 1000मा अरे, 1000 पर्ने 500मा भन्दै हुनुहुन्छ है त्यहाँनिर। त्यही हो होइन। अब बुढाबुढी हिँड्दैछ, मजा छ होइन। चाहिनेलाई दिक्तेल बजार मजाले देखाउने हो तपाईँहरूलाई। यस्तो यस्तो पारेर ल, यस्तो यस्तो पारेर ल, त्यही। अनि हामी जाँदैछौँ यहाँबाट। अब ऊ त्यहाँ रहेछ दाइहरू, पस्यौँ न। ल हामी पनि यहाँ बस्यौँ। हेलो के छ, आइपुग्यो त, सकियो।
सकेको
पानीले झन्डै जत्रो हान्यो। किनिसकेको सामानहरू। फाइनली हामी यहाँ हाम्रो दाजुको पसलतिर आएको छौँ छाता किन्नलाई। दाजु यहाँ हुनुहुन्छ। डिजाइन डिजाइनको रहेछ कपडाहरू,
छोटो छाता कहाँ राखेको र एकैछिन
छोटो खाले दाजु। हाम्रो दाजु हुनुहुन्छ। दाजुको घर चाहिँ यतै हो, यही हो घर?
मेरो मेरो घर त उता
हजुर। कता?
दिक्तेलतिर, ए दोर्पातिर।
ए दोर्पा हो। यहाँनिर चाहिँ भाडामा लिनुभएको? ए हजुर।
ल एकछिन सोधिहालेँ कहाँ रहेछ।
ए हुन्छ, सोधिहाल्नु न। ल हामी यहाँ छाता किन्छौँ एउटा, अनि जानेछौँ। छाता चाहिँ दाइले लिएर माग्नु भएको थियो, अनि फेरि माइला दाइलाई ठ्याक्क उता परतिर जानुपर्ने थियो काम चाहिँ, अनि छाता भएन। त्यही हो।
अब मैले यस्तो गर्नु
त्यो पानी हेर्नु न बाहिर
मैले त
छ अरे, छैन भने माथिल्लोतिर जानुपर्छ। ल फाइनली हामी चाहिँ घर जान लागेको। सपिङहरू पनि सबै गरिसक्यौँ, तर मान्छे चाहिँ टाइट। 8जनाको सिटमा 16 जना भइरहेको छौँ। फेरि गाडी एउटा मात्रै छ, अनि हामी चाहिँ हुटमा चढेर भए पनि जाने भन्ने प्लान गरिरहेको, किनभने अब
गाडी नै भेटेको छैन। निर्मलीसम्म जानु
जानु त पऱ्यो, गाडी एउटा छ, जसरी भए पनि जानु छ होइन सबैजना। अनि त्यही हो, अहिले दसैँ तिहारले गर्दा होला काठमाडौँतिरबाट पनि मान्छे आएको आएकै भएर मान्छे नै धेर भयो क्या आज।
यो पल्लो
तपाईँहरू पनि उतै हो? कहाँसम्म जानु नि तपाईँहरू?
लटेरलाई भेटेको भूपालले त्यसो भन्दैछ खै।
ए उ यहाँ? ल हिँड न अब। ल अब हुटमै भए पनि जाने हो। यो सबै साकेला जाने हो मान्छे। कतिजना छ काखमा, कतिजना पस्नु? ल हेर्नुहोस् मान्छे, एउटा गाडी हाल्नु पर्थ्यो, पैसा नभएर तनाव पऱ्यो।
गर्मी भइहाल्यो नि, कुदाएपछि हावा आइहाल्छ।
अनि किन बसेको फेरि? बाइकमा जाने भनेको होइन?
तिन भाइले जाने अरे क्या।
को को? भुँडे भुँडेलाई? ए भुँडे भुँडे चाहिँ बाइकमा। तपाईँ पनि हो?
होला त।
ल यो सबै एउटा गाडीमा, अनि बसमा पनि धेर हुन्छ त हौ मान्छे त। एक बस एउटा चाहिँ सुमो। तिमी कहाँ बस्ने? यहाँ बस। ल एउटा प्लेन चाहिँ गइसक्यो है, देख्न सक्नुहुन्छ उहाँ पुगिसक्यो।
तपाईँलाई अप्ठ्यारो हुन्छ यता झ्यालतिर बस्नु।
प्लेन गयो उ त्यसको टुप्पा काटेर गइसक्यो त।
कतिजना
यहाँ एउटा ढुकुर पनि रहेछ। ल यो प्लेन चाहिँ उडिसक्यो।
दुईजना बोक्छ
घर जानलाई गाह्रो पर्यो, यहाँसम्म बाइकले छोड्यो। अब यहाँदेखि फेरि कति टिप हान्दै हान्दै जानुपर्ने। हाम्रो यहाँ महेश सर छ, काठमाडौँबाट आएको भर्खरै, जेनजी होइन होइन त।
पालो गर्दै गर्दै जानु पर्यो।
अब यो पारी हुँदै जानुपर्छ है। तपाईँहरूलाई भ्यू चाहिँ देखाउनु पाइयो जे होस्। यताबाट जानुपर्छ हामी, ठ्याक्क यो डाँडा कटेर उतापट्टि पुग्नुपर्छ क्या। यो पारी दोर्पा होइन, दोर्पा होइन, यो पारी दोर्पा, यो नेर्पा, यो नेर्पा, त्यो दोर्पा हुँदै उतापट्टि जानुपर्छ हामी।
हो दोर्पा हो।
प्यान टावर पनि देखिरहेको छु, देख्न सक्नुहुन्छ। यस्तो हुँदै जाने हो, तर कतिखेर हामी पुगिन्छ त्यो चाहिँ थाहा छैन। गाडीमा अब 10जनाको सिट होला, 20जनाभन्दा बढी छ मान्छे। अनि हामी एक्स्ट्रा मान्छेलाई चाहिँ यहाँसम्म लिएर विपदमा पाऱ्यो फेरि। अब कतिखेर गाडी आउँछ र फेरि आज हुटमा जानुपर्ने छ।
पठाउमा पनि त्यति नै छ पठाउ। हामी चाहिँ हुटमा जाने हो नि त, जानु पऱ्यो नि। जेन्जीको पावर यस्तै हो,
तर माथिबाट झार्दियो भने त फेरि गइछ।
वात्त भयो भने त होइन। ल त्यही हो। ल फाइनली अब हुटमा चढेर भए पनि लाग्नु पऱ्यो। हाम्रो महेश सर र म चाहिँ माथि नै पस्नु पऱ्यो, किनभने तल धेरै
जेन्जी आयो, जेन्जी जेन्जी आयो।
गाली नगर्नु है गाइस, गाली नगर्नु हजुरहरूले, किनभने यो रहर होइन, बाध्यता हो, होइन त जेन्जी?
हो यस्तोमा चाहिँ झर्छ।
बाध्यता बाध्यता हो यो चाहिँ गाइस, त्यही हो है। तपाईँहरूले गाली नगरिदिनु होला, घाल्चा घुल्ची भयो भने चाहिँ भनिहाल्नु होइन। यहाँ त अनि साह्रै गाह्रो छ क्या, गाह्रो छ। म तपाईँहरूलाई यो भिडियो देखाउँदिनँ किनभने अलिकति रिस्की छ क्या, होइन त जेन्जी?
हो यार, झऱ्यो भने त
ल पर बिस्तारो जाने हो है गाइस, रिस्क छ, रिस्क लिनुपर्छ यो बाटोमा। अनि दसैँ तिहारको बेलामा यस्तो हो, फेरि किन चढेको भन्नुहुन्छ होला,
फेरि यो मोडमा यस्तो
त्यसो नभनिदिनु होला गाइस। हाम्रो बाध्यता परिस्थिति नै यस्तै परेको छ है। बाइक छैन, बाइक भएपछि बाइकमा कुदाउँला। हाम्रो जेन्जीलाई पनि पछि बाइक भयो भने त म बाइकमा लगिहाल्छु, तर मैले भन्दा अगाडि जेन्जीले किन्छ बाइक चाहिँ। सामान त्यति नै छ गाइस, तर जे होस् हाम्रो दाइले बिस्तारो लग्छ भन्ने लागिरहेको छ हामीलाई। अब जेन्जीलाई चाहिँ आनन्द छ के र।
पानी आयो भने त।
यहाँ कसको फुट्ने सामान छ, फुट्यो भने माइन्ड नगर्नु होला, किनभने अब यस्तै छ है परिस्थिति, बाध्यताहरू। हेर्नु न बाइकहरू सही सही कुदिरहेको छ। जुत्ताको हालत हेर्नुहोस्, खुट्टाको हालत। फाइनली प्रवेश गरिसकेको छु। त पारिपट्टि हुँदै जानुपर्ने छ। आजको यात्रा त्यस्तै भइरहेको छ हाम्रो चाहिँ, के गर्नु गाह्रो छ है। कता छ पस्नु नगरी पनि भएको छैन, के गर्नु। म तपाईँहरूलाई भुलभुले देखाउनु पर्यो भनेर भिडियो स्टार्ट गरेको छु। हाम्रो खोटाङको धार्मिक स्थल नेर्पाको भुलभुले तपाईँहरूलाई देखाउँछु। ल बाइकमा जानुभयो मजाले। ए भुलभुले पारिपट्टि नै हो क्या, यहीँ रहेछ। ल भुलभुले चाहिँ यहीँनिर हो गाइस, यही हो भुलभुले। दर्शन गर्नुहोस्, सबैको मागेको पुरा होस् है त। मैले मागेको, मैले तपाईँहरूको लागि पनि मागिदिएँ। यहाँ भुलभुलेबाट पसलमा पस्नु पर्थ्यो, भोक भोक लागिरहेको थियो। भुल्के खोला पुल है त। ल फाइनली फेरि पनि हामी चाहिँ अहिले पेलुङ बजार आइसकेको छौँ। अनि फेरि एकछिन हिँड्दैछौँ, किनभने यहाँनिर चाहिँ चेकिङ रहेछ, चेकिङमा चाहिँ हिँड्नु लगाउ छ भनौँ न। हामी हिँड्दै जाँदैछौँ। अब बाटो लामो छ, अनि माथि हुटमा चढेर भए पनि जसरी भए पनि पुग्नु पऱ्यो। लापरवाही जस्तो त हुन्छ, तर पनि अब समय के भन्छ बाध्यता भनौँ न, परिस्थितिले गर्दा हामी माथि चढेर अहिले पेलुङ बजार आइसक्यौँ। अब यहाँबाट उता जानु अझै समय लाग्छ धेरै नै। अनि अहिले चाहिँ दाइ पनि हुनुहुन्छ, दाइ पनि माथि नै बस्नुहुने रे। तल पनि त्यति नै छ क्या, तल एउटै सिटमा डबल डबल बसेर चाहिँ पाचै भइरहेको छ। अन्त यो पेलुङ बजार यतापट्टि चाहिँ मैले देखाइनँ तपाईँहरूलाई। जाँदैछौँ हामी तिनजना अब। ल अहिले फाइनली हामी साप्सु खोला पनि आइसक्यौँ है त। गाडी चाहिँ आइपुगेको छैन, अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको यहाँसम्म। अनि पर के भन्छ पेलुङ बजारबाट यहाँ साप्सु खोलासम्म हिँड्दै आएको कि हामी चाहिँ। अनि यहाँ चाहिँ ठ्याक्कै यो पुलदेखि यता चाहिँ रूपाकोट मझगढी नगरपालिका पर्छ, उता चाहिँ हाम्रो साकेला गाउँपालिका। अनि यहाँ देख्न सक्नुहुन्छ दिक्तेलको यो दिक्तेल रूपाकोट मझगढी नगरपालिकाहरूलाई यहाँहरूलाई स्वागत छ भनेर लेखेको छ। दाइ चाहिँ अगाडि गइसक्नुभयो। अनि हामी यहाँ गाडी आउँछ भनेर हिँडेको, त्यहाँबाट यहाँ आइसक्दा पनि गाडी चाहिँ आइपुगेन। अनि अब तपाईँहरूलाई यहाँ यसो देखाउँ भनेर आएको।
अनि यो हाम्रो साकेलाले चाहिँ रोपेको छ कि यो बिरुवाहरू, के के को बिरुवाहरू रोपेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो पेन्टिङहरू थियो तर सबै यस्तो भइसकेको छ है त गाइस, देख्न सक्नुहुन्छ। यो हाम्रो साकेलाको पर्यटक स्थलहरू हो कि यिनीहरू चाहिँ। यो साकेला थान रतन छ, अनि यतातिर यता हो भन्ज्याङ, अनि देख्न सक्नुहुन्छ यता रतन छ, के भन्छ यो माथि चाहिँ ऊ हो माने भन्ज्याङ, अनि यतापट्टि छ तावा भन्ज्याङहरू, अनि धोद्रेश्वर अनि टेम्के डाँडाहरू देख्न सक्नुहुन्छ। यसरी छ ठ्याक्क। अनि हाम्रो साकेला welcome भनेर यहाँनिर देख्दै हुन्छ बोर्डमा welcome. अनि हामी यहाँ आएको छौँ दाइरामा चाहिँ, अनि गाडी पनि आइसक्यो पारिपट्टि, गाडी आउँदैछ देख्न सक्नुहुन्छ। हाम्रो गाडी चाहिँ, हामी चढ्ने गाडी चाहिँ। ल अब हामी हुटमा चढेर जानुपर्ने हुन्छ। ल शुभ यात्रा। हामी चढ्दैछौँ दाइ यहाँ माथि। अब
पछाडि बस्नु
अगाडि अगाडि भयो भयो।
अगाडि
ल let's see guys, हामी लाग्यो। अघि चाहिँ हाम्रो महेश जेनजी बसेको थियो, अहिले चाहिँ दाइ र म छौँ।
हामी छौँ है यता।
अब हामी दुईजना हुटमा चढेर सरर जानेछौँ। अब सेखुवाको सबैभन्दा धेरै टर्निङ भएको सेखुवामा आएको छौँ हामी। यो साकेला गाउँपालिकाको सबैभन्दा बढी टर्निङ भएको सेखुवा। यहाँनिर 7 टर्निङ छ माथिसम्म पुग्नलाई। अब फाइनली हामी अहिले यहाँनिर एउटा चोकमा आइसकेको छौँ है त। रातिको अहिले कति बज्यो भन्दाखेरि ठ्याक्क 7:20 भइसकेछ, देख्न सक्नुहुन्छ। यति धेरै मान्छे थियौँ कि यो बाइकहरू पारिसम्म ल्याउनु गएको थियो 5-6 वटा बाइक, अनि गाडीहरू 5-6 वटा चेन्ज गर्दै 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 आइयो हामी चाहिँ। अन्त यो तपाईँहरूलाई भित्रको सिटहरूको देखाएको छैन। अहिले चाहिँ लगभग अब यहाँबाट चाहिँ अलिअलि मान्छे खाली हुन्छ। लास्टै गाह्रो भइरहेको छ हेर्नु न, थोरै मान्छे थियो त आज, मान्छे त्यति नै, सामानहरू हेर्नु न, सामान मान्छे त्यति नै क्या, लास्टै गाह्रो। टाउकोमा डुलो पऱ्यो आज कुर्सीले। ल हामी कतिवटा चेन्ज गर्यो आज, बाइकदेखि लिएर त बुलेट के केमा,
बाइकमा ल्याएको।
हामी चाहिँ जे होस् अरूभन्दा धेरै सहजले आयो।
कुर्सीले टाउको झन्डै फुट्यो।
मलाई चाहिँ यहाँ बाजेदेखि भाइलाई ल्याउनु सजिलो, पछाडि पक्रेर बस्दो रहेछ कि त्यो भाइ पक्रेर बसेको त हुन्थ्यो, मरेर लिएर आयो नि।
ल यहाँसम्म आयो, यहाँबाट फेरि उता जानुपर्छ यही गाडीमा।
ठिक छ ल, निश्चल म तिमीलाई फेसबुकमा पोस्ट गर्छु ल।
दाईहरू उता जानुहुन्छ यहाँबाट। हुन्छ दाइ। यस्तो बाइक त कतिवटा आयो आज। जे होस् आज जन्ती हो कि के हो यो,
होइन अड्चो रहेछ गाडीमा अट्न त।
थोरै छ त मान्छे। ल फाइनली हामी आइपुग्यो घर। अनि आगो लिएर आउनु, आगो लिएर आउनु।
लग्यो बाहिर।
ल स्टेसनतिर लाग्छ नि रे। ल नमस्ते, खै नमस्ते। हौ आइपुग्यो त नि, के छ खबर, के खाने?
दिनभरि बाबा मम्मी सोधेर मलाई दिक्क लाग्यो।
यता हेर, उता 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 हेरेर आइ गर्दै नि त, उता हेरेर।
यता हो यता
दाइहरू खाना खाँदै हुनुहुँदो रहेछ। हामी आपा
आपा परेछ नि, यहाँ म नानी पक्रिदिनु पर्यो भनेर आएको, लिएर
यसले उभिन्न फेरि के खाने
ल्याएको छु यहाँ चाहिँ।
मम्मी खोइ? ल फाइनली हामी आइपुग्यो है त। के छ नि खबर?
राम्रै छ भन, राम्रै छ।
ल फाइनली हामीले यहाँ सपिङ के के ल्यायौँ भनेर हेर्दैछौँ।
छोरी
यो चाहिँ इनामेलहरू लिएको छ।
हजुर हुन्छ।
यो फोन चाहिँ चुना हालिसक्यो यहाँ।
अँ रहेछ।
ल चुना हालिसक्यौँ, अब इनामेल हाल्नु बाँकी रहेछ है त।
यता देखाउनु देखाउनु अङ्कल बत्ती नै
चाहिँ भोलि
माथिल्लोमा जानु
पुग्छ होला नि, यत्रो यत्रो त किन पुग्छ? कहाँ हान्ने छ र?
भयो नि,
छोरी ए एकछिन त
मिलो
किन हालेको यहाँ?
यो चना।
भएन अहिले गरौँ मार।
अर्कोमा गरौँ न।
एकछिन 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 पकाइ। उयो भित्र जाऊ।
यो आमाको त बलिरहेको छ कि क्या,
अहिले खिचेको क्या एकछिन
होइन कि यहाँ अर्कै तरिकाले बलिरहेको छ क्या यहाँ छ नि।
यस्तो गर्नुपर्छ यसलाई।
भयो त।
आपाको यो भयो।
ए यो आमाको होइन, यो इप्पो।
आमाको भएको।
चादर ल्याउन छोरी कहाँ लग्नुभयो?
छोरी चाहिँ आमा मम्मी हेर्दै हुन्छ है मम्मी।
ल मेरो यो चाबी गरेर।
यतातिर पनि चस्सो चस्सो हालिसकेको रहेछ छिन्। ल फाइनली अहिले चाहिँ हामी आइसक्यौँ, गाउँको घर चाहिँ आइसकेको छौँ। अनि यो फोन चार्ज गर्नु पऱ्यो। अनि के के सपिङहरू गऱ्यौँ तपाईँहरूलाई उहाँ चाहिँ हामीले देखाउन सकेनौँ, किनभने पानी पऱ्यो र यता त्यता गर्दा गर्दै अनि समय पनि खासै भएन। निस्मा एकतिर सपिङ गर्नु गयो, म एकतिरको काम सघाउँदा सपिङ गर्न नै के भन्छ देखाउनु पाइएन क्या हजुरहरूलाई। अनि त्यो सपिङहरू चाहिँ लिएको छौँ अलिअलि सामानहरू, नानीलाई कपडा अनि आपालाई कपडाहरू अनि आमाहरूलाई थोरै लिएको छौँ। सो म देखाउनु चाहिँ देखाउँदिनँ त्यो तपाईँहरूलाई है। म के भन्न चाहन्छु भने यो भिडियोमा चाहिँ छुट्टिन्छौँ हामी, अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछौँ। अनि भोलिदेखि चाहिँ अब फुलपाती दसैँ लाग्दैछ, दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु हजुरहरूलाई यस भिडियो मार्फत। अनि त्यो मजाले मनाउनु होला है त, अनि परिवारसँग चट्ट मजाले मनाउनु होला दसैँ, अनि एकदमै राम्रो होस् भन्न चाहन्छु। र त्यही हो, अर्को भिडियोमा हजुरहरूसँग दसैँ लगायतको भिडियोहरू, फुलपातीको भिडियोहरू मैले लिएर आउने नै छु। यो भिडियोमा हामी छुट्टिन्छौँ। आजको यात्रा निकै नै गाह्रो भएको थियो, 5-6वटा बाइकहरू पनि आधी बाटोसम्म ल्याउन आएको थियो। अनि त्यसपछि घरि बाइकमा घरि अरू अरू गाडीमा चेन्ज गर्दा गर्दा 6 घन्टाको बाटो हामी लास्टै छैन, 4 घन्टाको बाटो हो, हामी 5-6वटा गाडीहरू चेन्ज गरेर आउनु पऱ्यो कि यहाँसम्म। अनि त्यही हो, यात्रा गाह्रो भएको थियो, त्यही हो है त। सो बाई बाई, अर्को भिडियोमा भेटौँला।